गीत अत्यन्तै धेरै राम्रो भयो, त्यसको कारण हामी दुवैजना हो होइन।
हजुर। हजुर।
मैले दिएको माया कम थियो कि, कोही कसैले थपेर दियो कि, चौतारीको बर।
म पिपलु तिमी हौ बर मेरो, बनाउने हो त्यही दिलमा घर मेरो, चौतारीको बर।
हाम्रो गीत यति धेरै माथि पुग्दै गर्दाखेरि हामी पब्लिकमा त्यति धेरै चिनजान नभएको त्यो पनि हुनसक्छ होइन। त्यो झुटो भन्दा पनि कस्तो भने यही अपेक्षा भन्नाले गीत चल्दै हुन्थ्यो, गीत राम्रो भइदियो हुन्थ्यो। गीत चल्नु भनेको हामी चल्नु हो, हामी बिक्नु हो नि त।
तपाईँहरू दुवैजनालाई सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you, thank you.
Thank you so much.
Okay, आजको यो के को सिलसिलामा यसरी हामी भेटघाट भएका छौँ, त्यो पनि थोरै जानकारी गराइदिउँ न।
म्युजिक खबरको सातौँ कि आठौँ रे,
आठौँ।
आठौँ म्युजिक खबरको यो अवार्डमा चाहिँ हामी दुवैजना, ऊ चाहिँ एउटा नवगायिकाको उसमा सेलेक्सन छ उसको, म चाहिँ उत्कृष्ट टप 5 सिङ्गरमा चौतारीको बरबाट हामी दुवैजना सेलेक्सनमा छौँ।
हजुर।
अब त्यही अवार्डको लागि यहाँ आएको।
ओके, सो कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी छौँ किनकि एउटा हामीले काम गरेको एउटा काम जो एउटा साङ्गीतिक जिन्दगीको एउटा सबैभन्दा सफल एउटा गीत बन्यो चौतारीको बर, त्यो चिजले यहाँसम्म आइरहेछ। Really excited, really happy.
Okay, हजुरलाई कस्तो त्यो खुसी कतिको छ आजकल?
एकदमै विक्रमले भने जस्तै जुन हामीले काम गऱ्यौँ, पहिलो काममै यतिको राम्रो पायौँ होइन, राम्रो भयो, एकदमै खुसी छु।
ओके, सोच्नु भएको थियो पहिले काममै सफलता मिल्ला भनेर?
यति धेरै अपेक्षा त गरेका थिएनौँ होइन, तैपनि काम राम्रो गरेका छौँ, केही न केही त हुन्छ होला जस्तो सोचेको थियौँ हामीले, सो त्यो पायौँ।
भयो।
हजुर
ओके, अवार्ड मिल्दाखेरि अझ धेरै हौसला बढ्छ भन्छन् होइन?
हजुर,
सो अबको नयाँ प्रोजेक्टको लागि सायद यसले चाहिँ अझ धेरै साथ दिइरहेको छ जस्तो लाग्छ यो अवार्डले चाहिँ होइन? सो कतिको चाहिँ हौसला मिल्छ जस्तो लाग्छ?
एकदम धेरै है। यो त आफूले काम गरेको काम एउटा सफल हुँदै गर्दा र त्यहाँबाट एउटा के भन्छ त्यसलाई, एचिभमेन्ट नै भन्छु, मलाई त्यस्तो लाग्छ है। त्यो प्राप्ति हो नि त, हामीले दुःख गरेको एउटा सर्वोत्कृष्ट हुनु भनेको एउटा सबैभन्दा आफूले गरेको मेहनत रङ लाग्नु हो नि त।
हजुर।
त्यो चिज पायो भने अझ धेरै एक्साइटमेन्ट, अझ धेरै खुसी, अझ धेरै एउटा इम्प्रुभमेन्ट हुन्छ हाम्रो गायकीमा। अब हामीले गर्ने काममा, नयाँ काममा अझ मेहनत गर्नेछौँ, अझ लेबोरियस हुनेछौँ।
ओके, तपाईँलाई के लाग्छ कतिको खुसी, मतलब त्यो अझै काम गर्ने जाँगर कतिको बढाउँछ जस्तो लाग्छ?
एकदमै विक्रमले भने जस्तै हो, सबै कुरा हामी मिल्छ,
कपी पेस्ट गर्ने हो।
कपी पेस्ट भन्दा नि सो हाम्रो केमिस्ट्री मिलेको छ, सो उहाँको जस्तै मैले भने पनि त्यही हो होइन। पक्कै पनि हौसला खुसी त यो बेलामा नभए कति बेला हुने हो र होइन।
ओके, यति बेला हामी गीत सुनौँ न त। हजुरहरूको गीत निकै धेरै रुचाउनु पनि भएको छ होइन, र त्यसैको सायद यहाँ अवार्ड पनि छ, त्यही कारणले गर्दा हजुर यहाँ आउनु भएको छ होइन। आज त्यही गीत सुनौँ न त यति बेला।
तपाईँ गाउनुहोस् न सुरु फर्स्टमा।
म झन् खोकी लागिरहनु।
ओके, विशेष गरी बसन्त थापा दाईको गीत हो, दाईलाई अत्यन्तै धेरै सम्झिन चाहन्छु। नकुल ढकाल दाईको शब्द हो, उसको र मेरो आवाज यहाँहरू सबैले रुचाइदिएको एक टुक्का। मैले दिएको माया कम थियो कि, कोही कसैले थपेर दियो कि, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
म पनि बसन्त थापा दाई, त्यस गरी नकुल ढकाल दाई एकदमै सम्मान गर्न चाहन्छु। म पिपलु तिमी हौ बर मेरो, बनाउने हो त्यही दिलमा घर मेरो, चौतारीको बर, चौतारीको बर, पिपललाई भर, छैन पर पर, मलाई माया गर। Thank you.
र गीतले त्यत्रो हाई लेभलको माया पाइरहँदा सायद गायक गायिकाले अलिकति त्यो लेभलको माया नपाएको हो कि, यो भनिरहँदा म गलत हुन पुग्छु कि के हो?
गीत अत्यन्तै धेरै राम्रो भयो, त्यसको कारण हामी दुवैजना हो होइन।
हजुर। हजुर।
अनि त्यसमा हामी दुवैजना मात्र भन्दा पनि बसन्त थापा दाई, नकुल दाईको हामी सबैको एउटा केमिस्ट्रीले गर्दा यो गीत यहाँसम्म छ। के चिज होलान् जो हामीलाई भन्नाले तपाईँ मिडियाको धेरै साथीहरूले यो कुरा गरिरहनु भएको हुन्छ। हामी एउटा नयाँ पुस्ताको एउटा न्यू जेनेरेसनको आर्टिस्ट भएको कारणले गर्दा पनि त्यो चिनजान नभएको हो कि हाम्रो गीत यति धेरै माथि पुग्दै गर्दाखेरि हामी पब्लिकमा त्यति धेरै चिनजान नभएको त्यो पनि हुनसक्छ होइन।
हजुर,
भन्नाले त्यति धेरै चिनी जानै नभएको जस्तो भन्नाले केही पनि नभएको जस्तो त होइन कि, तर तपाईँहरूले भने जस्तो जति अपेक्षाकृत ढङ्गबाट चाहिँ त्यो नभएको
तर त्यो गीतको जस्तो हाइट।
तपाईँको भन्नुको मतलब कि चिनजान भएपछि मात्रै पपुलारिटी भइन्छ भन्ने सोच हो तपाईँको?
त्यो पनि हुनसक्छ।
ओके, हजुरको के भन्नु छ?
म पनि त्यही हो, अब हामी नयाँ भयौँ होइन, तर थोरै हामी पहिलाको तुलनामा त हामी धेरै नै बिजी नै हो होइन।
निकै धेरै, निकै धेरै, निकै धेरै
हजुर,
सो अहिले पनि एकदमै खाली सधैँ घर बस्ने त भएको छैन होइन। जब चौतारीको बर निस्केपछि हामी बिजी नै छौँ होइन, तर सीमित क्षेत्रमा मात्र भयो होइन। सो अब बिस्तारै बिस्तारै हुन्छ, एकैचोटि सफलता
त्यो मार्केट हामी एक्सपेन्ड गर्न खोजिरहेको छौँ।
एकैचोटि त पक्कै पनि मिल्दैन होइन, बिस्तारै हो। जति गीत हिट भयो हामी त्यति हिट भएन भन्ने सम्पूर्ण मिडियाहरूको भनाइ हो होइन। सो हामी
उहाँहरूको यो दुखेसोप्रति हाम्रो पनि होइन, अब हामी
कि तपाईँहरूको हाम्रो त दुखेसो छँदैछ, तपाईँहरूको पर्सनली दुखेसो छ कि छैन?
त्यति धेरै छैन, जे छ त्यही चिज, जे यही प्राप्ति नै सबैभन्दा ठुलो कुरा होइन।
प्लिज झुटो झुटो नबोल्नु।
त्यो झुटो भन्दा पनि कस्तो भने यही अपेक्षा भन्नाले गीत चल्दै हुन्थ्यो, गीत राम्रो भइदियो हुन्थ्यो, गीत चल्नु भनेको हामी चल्नु हो, हामी बिक्नु हो नि त, त्यो हामी मार्फत नै हो नि त।
हजुर,
भनेपछि त्यो चल्नु भनेको हामी चल्नु त हो नि, होइन र?
यो गीतले 1 करोडभन्दा बढी कमाइसक्यो रे होइन? यो गीतबाट त्यो 1 करोडबाट कति कति मुनाफा भयो होला दुवैजनालाई?
धेरै नै भयो है।
कति कति भाग पर्यो?
अब जस्तो हाम्रो कस्तो भने एउटा बसन्त थापा दाईसँग हाम्रो एउटा डिलिङ के भने अब गीत गरिसके पछाडि हामी अर्को एउटा नयाँ सिर्जनाको लागि काम गरिरहेका छौँ होइन। त्यो बिचमा अब चौतारीको बर 2 हामी लगतै निकाल्दैछौँ, गर्दैछौँ, हामी काम गरिरहेका छौँ। मुनाफा भन्दा पनि हामी आफूले एउटा गरेको सिर्जना चाहिँ सबैभन्दा राम्रो भयो, व्यक्तिगत रूपमा र साङ्गीतिक रूपमा सबै कुरा राम्रो भयो। त्यो कारणले गर्दाखेरि सबै चिज मुनाफा हो जस्तो लाग्छ।
जस्तो गीतमा जस्तो तपाईँले भन्नुको मतलब कि 1 करोड भन्दा बढी कमाइसक्नु भयो होइन, त्यो पारिश्रमिक नपाएर फेरि त्यही टुमै बराबर बनाउनु खोज्नु भएको कि के हो? अलिक कुरो बुझिएन, क्लियर बनाइदिनुहोस्,
त्यस्तो होइन, हाम्रो आफ्नै सम्झौता छ होइन, त्यो सम्झौता राखेर हामी
सम्झौता छ होइन,
अलिकति खुलाइदिनुहोस् न केही सम्झौताहरू।
सबै कुरा भित्री कुरा नखोलौँ, हामी पछि सेयर गर्छौँ हजुरहरूलाई होइन।
भनेपछि तपाईँहरू यो गीतबाट जति चर्चामा आएको छ, जति सन्तुष्टि हुनुहुन्छ, भित्रभित्र पर्सनल्ली त्यति सन्तुष्टि हुनुहुन्न जस्तो लाग्यो मलाई तपाईँहरूको कुरा सुन्दाखेरि हो।
होइन, सन्तुष्टै छौँ
होइन, त्यस्तो हामी सन्तुष्टै छौँ। हामी कहाँ अब नाम नै को हो कहाँ हो केही नथाहा भएको बेलामा अलिकति हामीलाई दाइले सपोर्ट गर्नुभयो होइन, हामीलाई एल्बम गऱ्यौँ, अलिकति चिनिने मौका पाएछौँ, किन भित्र दुखी हुनु र खुसी नै छौँ।
कि कहीँबाट नि छैन है त्यस्तो त।
छैन त्यही त
त्यो
अब पहिलेको तुलना र अहिलेको तुलनामा चाहिँ तपाईँहरूले केमा फरक पाउनु भएको छ? बाहिर हिँड्दाखेरि होस् अथवा कार्यक्रममा जाँदाखेरि कुनै पनि एउटा ससम्मान भन्ने कुरा हुन्छ नि, त्यसमा चाहिँ तपाईँहरूको कतिको चेन्ज भएको छ, कतिको फरक पाउनु भएको छ?
यही चिज फरक हो कि हामीसँग यसरी तपाईँहरूले यसरी हाम्रो माया, हामीले गरेको गीतलाई माया गरिदिएर हामी आर्टिस्टहरूलाई खोजेर यसरी इन्टरभ्यू लिइदिनु पनि एउटा सबैभन्दा ठुलो खोज हो होइन, हाम्रो लागि सफलता हो यो। अनि प्रोग्राममा जाँदै गर्दाखेरि चौतारीको बर भने पछाडि सबैजनाले एकदम खुसी हुनुहुन्छ होइन, हामी स्टेजमा पर्फर्म गर्दै गर्दाखेरि कति धेरै खुसी हुनुहुन्छ, त्यही चिज फरक हो होइन। हिजोभन्दा आज त धेरै कति कति फरक।
कहिलेकाहीँ यसो मन दुख्छ कि दुख्दैन? चौतारीको बर गाउने त्यति गायक गायिका भनेर ठ्याक्क नचिनिरहेको अवस्था पनि हुन्छ, हामीले कतिपय देखिरहेको हुन्छ, तपाईँहरू हिँडिरहनु भएको हुन्छ, तर त्यहाँनिर चाहिँ कसैले कानेखुसी गरिरहनु भएको हुन्छ, यो चौतारीको बर गाउने हो भन्नुभएको हुन्छ, कसैले होइन होला भन्ने टाइपको कुराहरू हुन्छ। त्यसो सुन्दाखेरि कहिलेकाहीँ यसो मन दुख्छ कि दुख्दैन दुवैजनाको?
मन एउटा कस्तो भने हामी पोखरा प्रोग्रामको लागि गएको थियौँ। पोखरा जाँदै गर्दाखेरि हामी दुवैजनालाई के भन्नुभयो भन्दा हामी दुवैजना यङ छ नि त, अनि अलिक म्याच्योर हो कि जस्तो लाग्दो रहेछ कि उहाँहरूलाई चाहिँ त्यो फिल गर्नुहुँदो रहेछ। अनि चौतारीको बरको गायक हो र भनेर उहाँहरूले भन्नुहुन्छ, किनकि त्यो भोकल टोनले गर्दा र हाम्रो एजलाई देख्दै गर्दा अनि हामीलाई देख्दै गर्दाखेरि चाहिँ उहाँहरूलाई विश्वास नलागेको होला नि त, अलिक म्याच्योर होला, अलिक एजेड होला जस्तो लाग्दो रहेछ उहाँहरूलाई। त्यो चिज कताकति सुन्दै गर्दा र हेर्दै गर्दाको त्यो फरक त्यो पनि हो है। उसको पनि कुरा भइरहेको छ, उसले एउटा मिडियामा पनि कुरा गरिरहेको थियो कि भोकल चाहिँ यति धेरै म्याच्योर छ, मान्छे चाहिँ किन यस्तो यङ भनेर है।
के चेन्ज पाउनु भएको छ तपाईँले? केही त्यस्तो भोग्नु भएको छ बाहिर दर्शकहरूको सामु?
त्यस्तो भन्दा पनि त्यस्तो चाहिँ छैन होइन, तर मलाई प्रायःले चाहिँ भन्नुहुन्छ, मेरो बोली सुनेर मलाई मान्छे देखेर चाहिँ हो कि होइन कन्फ्युज चाहिँ हुनुहुन्छ होइन, तर मै हो भनेर भनिदिन्छु नि त अनि।
अब आगामी दिनको लागि धेरै धेरै शुभकामना छ होइन। जाँदा जाँदै तपाईँहरूको अपकमिङ प्रोजेक्टको थोरै गीतहरू सुनाइदिन मिल्छ?
त्यो अपकमिङ गीत त सुनाउन एकदम धेरै रहर पनि थियो, आतुर पनि छौँ हामी, तर त्यो पुरै भएको छैन होइन। कम्पोजिसन सुरु हुँदैछ, त्यही कारणले गर्दाखेरि
के कतिसम्म, कति पर्सेन्टसम्म काम भइसकेको छ अहिले?
अब हाम्रो सल्लाह भइरहेको छ कि अब छिटै लगत्तै हामी काम गर्छौँ, सुनाउला कुनै दिन यस्तै माहौल जुऱ्यो भने पक्कै पनि डेफिनेटली।
ओके, हामी यहाँनिर छौँ, सो यहाँनिर भइरहँदा एकअर्काको तारिफ नगरेर जान सक्दैनौँ होइन। आज तपाईँ पनि राम्रो, उहाँ पनि राम्रो देखिनु भएको छ। यो मलाई एउटा कुरा सोध्न मन लाग्यो, कपाल व्हाइट व्हाइट रहेछ, यो साँच्चै नै फुलेको हो कि फुलाउनु भयो?
यो बनाएको हो, यो बनाएको हो।
यो प्रायःले मलाई कतिजना सोध्नु भइसक्यो होइन, यो मेरो यस्तै हो कि बच्चा जन्मजातै होइन, जे होस् सानो 3-4 क्लासदेखि नै फुलेको हो।
जन्मजातै हो?
सबैले हाइलाइट भन्छन्, म कसैलाई त म त हो भनिदिन्छु ठ्याक्कै पारेर।
हाइलाइट। ओके,
आज चाहिँ सत्य बोले हो कि, आज सत्य बोलेको, कहिलेकाहीँ झुटो बोल्यो होला है।
नत्र झुटो बोल्नुहुन्छ?
तपाईँले सोध्नु भएको छ कि छैन पर्सनल, तपाईँको कपाल किन यस्तो सेतो सेतो बिच बिचमा भनेर?
उसले भन्नाले ऊ त्यही त, उसले प्रब्लम भनिसक्यो नि त, सानैदेखि यस्तो हो, त्यही कारणले गर्दाखेरि भने।
ओके, बुढी भइसक्यो भनेर जिस्काउनेको लाइन कतिको छ?
होइन, कसैले जिस्काउनु हुँदैन, साथीहरूले चाहिँ कहिले काहीँ जिस्काउनुहुन्छ, नत्र प्रायःले त अचेल हाइलाइट हो, स्टाइल हो भन्छ, बुझ्छन्, केही भन्नुहुन्न एकदमै।
सजिलो छ अहिले मान्छेलाई गर्न होइन। ओके, हामी तारिफतिर थियौँ, सो एकअर्काको तारिफ गर्नुपर्दा आज कसरी गर्नुहुन्छ होला?
Oh my God.
मान्छे एकदम राम्री, भोकल उस्तै राम्रो, सबै चिज राम्रो छ।
हजुर,
बढी भयो।
सर्ट एन्ड स्विट भन्नु त
विक्रमको पनि गर्नु पर्यो होइन, मिलनसार मान्छे पनि
हजुर, त्यो गरिदिउँ भनेर होइन, मनदेखि आओस् होइन।
एकदमै होइन, ऊ त मेरो नजिकको साथी हो, हामी होइन अब सधैँ गरिरहेको हुन्छौँ, आज अनि किन होइन, काले काले ह्यान्डसम हुनुहुन्छ, भोइस पनि एकदमै मिठो, साथीभन्दा माथि होइन बिचरा साथी हो।
साथी मात्र कि साथीभन्दा अलिकति माथि पनि हो कि लुकाउनु भयो? मिडिया यति धेरै छ होइन, अब पब्लिक हुन्छ भनेर लुकाउनु भएको त होइन नि?
र प्रायःले चाहिँ हामीलाई यङ यङ देखेर चाहिँ के हो रिलेसनमा छ यताउति भनेर भन्नुहुन्छ, तर हामी एकदमै नजिकको साथी हो, असल साथी हो, त्यस्तो रिलेसनमा बसेको यताउति केही छैन,
यदि त्यही प्रश्न कसैले गर्यो भने तपाईँहरू रिलेसनमा हुनुहुन्छ भनिसके पछाडि तपाईँहरूको जवाफ चाहिँ के रहन्छ?
हामी छैनौँ, हामी एकअर्काको साथी हो होइन।
हाम्रो एउटा साङ्गीतिक सम्बन्ध त एकदम धेरै नजिकको हो होइन, एकदम क्लोज रिलेसन हो हाम्रो साङ्गीतिक सम्बन्धको चाहिँ होइन।
हजुर
अनि त्योभन्दा बेसी त अर्को केही पनि होइन है।
ओके, तपाईँ तारिफ गर्दै हुनुहुन्थ्यो, प्लिज उहाँको तारिफ उहाँलाई सुनौँ न हामी।
सकिसक्यो होइन र?
सक्यो।
सक्यो? Okay, thank you so much यो समयको लागि एकदमै धेरै धेरै धन्यवाद तपाईँहरू दुवैजनालाई।
Thank you.
र जसरी चौतारीको बर हिट भएको थियो, तपाईँको अझै फेरि 2 बनाउने प्रोसेसमा तपाईँहरू एकदमै हुनुहुन्छ, लागि पर्नु भएको छ।